शिखर पावर डेभलपमेन्ट लिमिटेडले आफ्नो आइपिओको बाँडफाँड सम्पन्न गरिसकेको छ। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेडले औपचारिक रूपमा बाँडफाँड प्रक्रिया पूरा गरेको छ। अब कसैको स्क्रिनमा कन्ग्र्याचुलेसन्स एलोटेड देखिएको हुनेछ भने ओभर सब्सक्राइब भएका कारण धेरैजनाको सरी not allotted पनि देखिएको हुनेछ। र अब यस भिडियोमा हामी कति जनालाई सेयर पर्यो, कति जनाको हात खाली भयो, रिजल्ट कसरी हेर्ने, नपरेकाले अब के गर्ने र नट एलोटेडको ब्लक भएको रकम कहिलेसम्म रिलिज हुन्छ र आइपिओ परेकाले अब के गर्ने, सेयर कहिलेसम्म नेप्सेमा सूचीकृत हुन्छ र आइपिओको ओपनिङ रेन्ज पहिलो कारोबार के कस्तो रहला भन्ने महत्त्वपूर्ण जानकारी स्पष्ट रूपमा प्रस्तुत गर्नेछौँ। लागो अब जानकारीतर्फ है त। शिखर पावर डेभलपमेन्ट लिमिटेडले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँका दरले 18,42,600 किता सेयर निष्कासन गरेको थियो, जसमा कुल 26,87,347 जनाले आवेदन दिँदै 2,88,16,990 किता अर्थात् करिब 2 अर्ब 88 करोड रुपियाँ भन्दा बढी बराबरको माग गरेका थिए, जसमध्ये 26,50,847 आवेदन मात्रै भ्यालिड ठहरिएका छन् र 2,83,94,790 किता अर्थात् करिब 2 अर्ब 83 करोड 94 लाख रुपियाँ बराबरको मान्ने भएको थियो, जसमा 36,500 आवेदन भने इन्भ्यालिड भई 4,22,200 किता रद्द गरिएको थियो। र यो आइपिओ करिब 15.41 गुणाले ओभरसब्सक्राइब भएको कारण अन्तत 1,84,260 जना आवेदकलाई मात्र 10-10 किताका दरले सेयर बाँडफाँड गरिएको छ, जसबाट कुल 18,42,600 किता वितरण गरिएको छ। यसको अर्थ करिब 24,66,587 जना आवेदकको भने हात खाली भएको देखिन्छ। अब रिजल्ट कसरी हेर्ने भन्ने बारे कुरा गरौँ। लगानीकर्ताहरूले तीन तरिकाबाट नतिजा हेर्न सक्नुहुन्छ। पहिलो, बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेडको आधिकारिक वेबसाइट मार्फत र दोस्रो सिडिएससीको मेरो सेयर वेबसाइट मार्फत र तेस्रो चाहिँ धेरैजना लगानीकर्ताहरूले प्रयोग गर्ने आइपिओ रिजल्ट हेर्नका लागि छुट्टै सञ्चालन गरिएको सिडिएससीको पोर्टलबाट iporesult.cdsc.com.np मार्फत र यसमा चाहिँ आफ्नो बिओआइडी नम्बर राखेर तपाईँले सजिलै रिजल्ट हेर्न सक्नुहुन्छ। र यी तीन मध्ये कुनै पनि माध्यमबाट सजिलै आफ्नो एप्लिकेसन स्ट्याटस आइपिओ रिजल्ट चेक गर्न सक्नुहुन्छ। र अब सेयर नपरेको लगानीकर्ताहरूको लागि आवेदन दिँदा ब्याङ्क खातामा ब्लक भएको रकम अब रिलिज हुन सुरु हुनेछ। सामान्यतया बाँडफाँडपछि अर्थात् आज बेलुकादेखि भोलिसम्म अनब्लक हुन सुरु हुन्छ र अधिकतम 2 देखि 3 कार्यदिनभित्र रकम पूर्ण रूपमा खातामा फिर्ता आउँदछ र नयाँ आइपिओहरू खुल्ने क्रम जारी नै छ। त्यसैले अर्को अवसरमा पुनः आवेदन दिँदै गर्नुहोला। र अब आइपिओ परेका लगानीकर्ताहरूका लागि सबैभन्दा पहिले त धेरै धेरै कन्ग्र्याचुलेसन्स, बधाई छ। र अब बाँडफाँडपछि करिब 15 देखि 25 दिनभित्र सेयर तपाईँको डिम्याट खातामा ट्रान्सफर हुनेछ र तपाईँको मेरो सेयर पोर्टफोलियोमा देखिन सुरु हुनेछ। र त्यसपछि कम्पनीको सेयर नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लिस्टिङ हुनेछ र सामान्यतया डिम्याट खातामा सेयर आएपछि लगभग 1 देखि 2 हप्ताभित्र लिस्टिङ प्रक्रिया पुरा हुन्छ र त्यसको भोलिपल्टदेखि या भनौँ अर्को कार्यदिनदेखि दोस्रो बजारमा कारोबार सुरु हुने गर्दछ। र अब कुरा गरौँ यस कम्पनीको सेयरको पहिलो कारोबार अर्थात् ओपनिङ प्राइस र ओपनिङ रेन्जको। हालै नेप्सेले नयाँ नियम लागू गर्दै नयाँ सूचीकृत कम्पनीहरूको ओपनिङ प्राइस रेन्जमा अङ्कित मूल्यको अधिकतम 3 गुणासम्म निर्धारण गर्ने व्यवस्था गरेको छ। यदि कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ भन्दा कम भएमा भने चाहिँ नेटवर्थको 3 गुणासम्म ओपनिङ रेन्ज तय हुन्छ। तर शिखर पावर डेभलपमेन्ट लिमिटेडको नेटवर्थ 100 रुपियाँ भन्दा बढी रहेकोले यसको ओपनिङ रेन्ज 100 रुपियाँदेखि 300 रुपियाँसम्म रहनेछ। र पछिल्ला प्राय कम्पनीहरूको माथिल्लो रेन्जबाटै कारोबार सुरु हुने उदाहरणलाई हेर्दाखेरि यस कम्पनीको पनि ओपनिङ प्राइस 300 रुपियाँ नजिकबाट सुरु हुन सक्ने सम्भावना देखिन्छ। र अब अन्त्यमा यस कम्पनीको आर्थिक वर्ष 2081-82 को वास्तविक प्रति सेयर नेटवर्थलाई हेर्दाखेरि 102.86 रुपियाँ रहेको छ भने त्यसैगरी प्रति सेयर आम्दानी अर्थात् इपिएस अर्निङ पर सेयरलाई हेर्दाखेरि 3.69 रुपियाँ रहेको छ।